कविको व्यक्तित्व नै विद्रोही हुन्छ, यस्तो पनि भनाइ छ। नमस्कार, आज हामी किताबका कुरामा विद्रोह बोल्ने कविताहरूका बारेमा कुराकानी गर्नेछौँ। आज हामीसँग एकदम विद्रोही कवि भनेर भन्न मिल्ने एकजना कवि हुनुहुन्छ। म केही हरफबाट सुरु गर्न चाहन्छु यो कार्यक्रम। ओडारको डिलमा बसेर ग्यास्ट्रिकको अमिलो डकारले हुर्ती फुक्दा फुक्दै सहनशीलताको चिसो अघेनो सहनै नसक्ने भएपछि म छेउको भित्ता उप्काएर कर्याम कर्याम चबाउँछु। जब ढुङ्गाको पहिलो गाँस ठिक त्यति बेला हेर्छ जो यस्तो हरामी पाराले मलाई र आँखाबाट निकाल्छ शंकाको कलुषित पहेँलो ज्वाला, मानौ कि उसैको छातीमा ठोक्न तयार छु म। मेसिन गन ड्याम ड्याम र हतार हतार जाँचबुझ टोली गठन गर्छ मैले ढुङ्गा चबाएको आवाज गम्भीरतापूर्वक छानबिन गर्न। कवि वाक्सेली थापाको यो पंक्तिबाट सुरु गरे। कवि वाक्सेली थापा हुनुहुन्छ, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
कस्तो यो जताततै विद्रोहको बेग मनभित्र होडलिए जस्तो यो कविता पनि त्यस्तै लाग्छ। के देख्नुहुन्छ वरिपरि र यस्ता कविता फुर्छन्?
कविता लेख्नु भनेकै आफू वरिपरिको परिवेशले कविलाई छोएपछि अथवा कविलाई हुँडलेपछि, हिट गरेपछि नै हो। अब हाम्रो समाज अथवा हामी बाँचेको समाजले जसरी हामीलाई पीडा दिइरहेको छ अथवा हामीले जुन समय भोग्दै आएका छौँ, जे दृश्यहरू देखिराखेका छौँ, ती दृश्यहरू ले नै मलाई कविता लेख्न उत्प्रेरणा दिन्छ र मुख्य गरी कविताका स्रोत नै ती दृश्यहरू हुन् जो हाम्रा वरिपरि अघि पछि घटिरहेका छन्।
तर कस्तो दृश्य हो जस्तो कि मनभरि विद्रोहका कुराहरू ज्यादा बल्ने, अरू विषयवस्तुमा अलिक कम देखिन्छ। यो भष्मासुरको देश नाम सुन्दै पनि एउटा विद्रोही जस्तो लाग्छ, राजनीतिक जस्तो लाग्छ।
हजुर, यो कविता अब यो भाषा कसरी चयन गर्ने भन्ने कुरा चाहिँ पाठकले निर्धारण गर्ने कुरा भयो। यसैलाई विद्रोह भन्न सकियो, अझ असन्तुष्टि भन्न पनि सकियो अथवा असहमति भन्न पनि सकियो। यहाँले विद्रोह भन्नुभयो, त्यो यहाँले चयन गर्नुभएको भाषामा मेरो आपत्ति छैन। तर म के भन्छु भने लेख्ने भनेको केही कुराले छुँदाखेरि अथवा केही कुरामा असन्तुष्टि हुँदा, केही कुरामा असहमति हुँदा लेख्ने हो। र त्यो लेखाइको, मेरो लेखाइको क्रम पनि सम्भवतः म अहिले भने जस्तै असन्तुष्टि, असहमतिको एउटा त्यो अभिव्यक्ति हो। र यी कुराहरू अरू लेखकहरूमा पनि हुन्छ जस्तो लाग्छ। तर मलाई चाहिँ के लाग्छ भने एउटा लेखक आफैमा एउटा जिम्मेवार सहितको एउटा व्यक्तित्व हो भनेपछि आफूले देखिरहेको भोगिरहेको समयलाई आफ्नो प्रतिक्रिया चाहिँ अब असन्तुष्ट असहमतिलाई चाहिँ हजुर त्यो ढङ्गले चाहिँ अभिव्यक्त भएको छ र अरूमा पनि हुन्छ जस्तो लाग्छ मलाई।
ती असहमतिहरूलाई, असन्तुष्टिहरूलाई अलि मुखरित। तपाईँको अरू कविताबाटै सुनाउनु, जस्तो मेरो यो तपाईँको विद्रोह बोल्छ कि बोल्दैन भन्ने दर्शकहरूले पनि थाहा पाउनुहुन्छ।
हजुर, मेरो यो सङ्ग्रहको सुरुको कविता अँध्यारो पर्दाभित्र शीर्षकको कविता म यहाँलाई वाचन गरेर सुनाउँछु।
हजुर हजुर।
अँध्यारो पर्दाभित्र। किन उज्यालोसँग विश्वास गर्दैन समय र काला काला किरणहरू छरेर यसरी बाँचिरहेछ निरन्तर। किन उज्यालोसँग विश्वास गर्दैन समय र काला काला किरणहरू छरेर यसरी बाँचिरहेछ निरन्तर। दिनभरि नाङ्गा आँखा अगाडि सिंगौरी खेल्छन् समयका प्रतिनिधिहरू र निप्दै गएपछि उज्यालो क्रमशः अँध्यारोमा अङ्कमाल गर्छन् आपसमा र भ्रमपत्रमा हस्ताक्षर गर्छन् मध्यरात नौलो बिहानी ल्याउने नाममा सिर्फ आफै फसेको उल्झनको जाम खुलाउन। मध्यरातमै हुन्छ यो समयका काले काले मिलेर परिस्थितिको भाले खाने असहमति। कान चिरेका रंगीन जोगीहरू मध्यरातमै प्रतिपादन गर्छन् संसार बदल्ने इनलाइटमेन्ट सूत्र र गाँजाले ह्याङ भएका आँखा मिच्दै उज्यालोमा विज्ञप्ति निकाल्छन् सदाचारका पक्षमा। घ्वार घ्वार सहर घुर्न थालेपछि व्यवस्थाको गहिरो निन्द्रामा मध्यरातमै हुन्छ असामयिक फैसला। कालो सत्ता कलिलो सत्तालाई मृत्युदण्ड दिने सिन्डिकेटको घिनलाग्दो सुलीमा नैतिकताको घाँटी थिचेर बेइमानी मुचुल्कामा सही गरेपछि जुङ्गामा ताउ लगाएर लाज छोप्ने प्रयास गर्दै तर्कहरूको धमिलो लङ्गौटीले बिहानी रोस्टममा उभिएर समयको नयाँ शासक भन्छ राजनीतिक सम्भावनाको खेल।
पर्खालहरूको कालो पर्दा लगाएर उज्यालो निषेधित क्षेत्रमा छलफल गर्छ समयको प्रशासक र पारित गरेर पारदर्शिताको नीति फुत्त निस्कन्छ उज्यालोमा। बिचरा कतिलाई थाहा होला, बिचरा कतिलाई थाहा होला कि हरेक क्षण यसरी नै समयका भुख्याचाहरू लगाएर उज्यालो मुख फुत्त फुत्त निस्किरहेछन् अँध्यारोबाट हाम्रा असंख्य सपनाहरू क्युरेट गरेर। किन कोक्याउँछ उज्यालो समयलाई यसरी कि सधैँ मोहित भइरहेछ अँध्यारोप्रति? सायद ऊ अँध्यारोमा रेड कार्ड छलेर पोस्टमा गैरकानुनी गोल हाल्दो हो र उज्यालोमा विजय जुलुस निकाल्दो हो। होइन भने जे हुनु छ जे नहुनु छ जन्मदेखि मोक्षसम्म किन हुन्छ सबै सबै उज्यालोको अनुपस्थितिमा, जस्तो कि तपाई हामी पनि अँध्यारोका खेलका परिणाम हौं। प्रत्येक दिन देखिरहेछु धोकेबाज नठहरिएका जीवन साथीहरू मध्यरातमै छोडिरहेछन् घरबार, जसरी कि सुटुक्क बुद्धले मध्यरातमै छोडेथे दरबार। प्रत्येक दिन देखिरहेछु मध्यरातमै जन्मिरहेछन् समयका नयाँ नयाँ कृष्णहरू र खेलिरहेछन् एकलौटी खेल। खै कसरी सिक्यो समयले अँध्यारो पर्दाभित्र यसरी खेल्न, खै कसरी सिक्यो समयले अँध्यारो पर्दाभित्र यसरी खेल्न? हामीले त देखेनौ, हामीले त सुनेनौ, सायद अँध्यारोमा खेल्नेहरू अँध्यारोमै दीक्षित भएका हुँदा हुन्।
खेल्नेहरू अँध्यारोमै दीक्षित भएका। सबै कुकृत्यहरू अथवा मान्छेको नकाब उज्यालोमा पर्न डराउँछ, कुनै नकाब लागेको छ भने जस्तो राजनीतिप्रतिको असहमति अथवा असन्तुष्टि, विद्रोह तपाईँले यसरी प्रकट गर्नुभएको छ।
हजुर, यो राजनीति भनेको मूल नीति हो भन्ने कुरो हामी सबैलाई थाहा छ। राजनीति धमेलियो भने अरू सबै नीतिहरू धमेलिन्छन् भन्ने कुरा हामी सबैलाई थाहा छ। र यो राजनीति लगायतका अरू प्रशासनिक गतिविधि र त्यो हाम्रो जुन प्रवृत्तिलाई पनि यसले छुन्छ जस्तो लाग्छ। जे कुरालाई उज्यालोमा भन्छौँ अथवा अभिव्यक्त दिन्छौँ त्यसको व्यवहारिक पाटो अँध्यारोमा त्यसको दृश्य चाहिँ फरक ढङ्गको हुन्छ।
देखिँदैन।
किन त्यो प्रकट।
मान्छे प्रकट एक ढङ्गले हुन्छ तर उसको व्यवहार र उसका गतिविधि अर्कै हुन्छन्।
हजुर जरुर जरुर, एकदम त्यो मैले त्यसरी नै अभिव्यक्त गर्न खोजेको।
तपाईँको यो शीर्ष कविता नै सुनौ न, भष्मासुरको देश।
हजुर, भष्मासुरको देश। अचेल मेरा सहरका हरेक गल्लीहरूमा देखिरहन्छन् भस्मासुरका डरलाग्दा अनुहारहरू, जो भक्तिकण्ठको वरदानपछि घोप्टो पारेर विवेकहीन हत्केलो दौडिरहेका हुन्छन् जथाभावी उन्मादको बेसुर साँडे चढेर। टेलिभिजन देखाइरहन्छ मेरा गाउँका घण्टाउके अगुवाहरू निमग्न उहिरहेको बानेश्वर चोक नजिक सपनाको भित्तामा नाकै ठोकिउन्जेल अखबार लेखिरहन्छ निस्किएर खुला मैदानमा खेलिरहेको खेल टाउको जुदाएर सम्भावनाको बाउन्ने ढोका बन्द भए पनि तर जब सन्तुलित भएको ठान्छन् उनीहरू लेनदेनको कालो बही खाता लोकले मानेकाहरू वा लोकले नमानेकाहरू समातेर रंगीन अनुहारमा ठड्याउँछन् एकाएक भस्मासुरको पुत्ला जति बेला पनि नितान्त सिन्डिकेटको मञ्चमा। त्यसैले यो हल्लै हल्लाको देश मात्र होइन, यो सिन्डिकेटको देश पनि हो। सीमापारीको कुनै अज्ञात दरबारबाट लिएर चुपचाप अदृश्य तथास्तु वा लोकतन्त्रको रंगीन पर्दाभित्र धोकापूर्वक आवधिक वरदान लिएर दुनियाँबाट असली भस्मासुरहरू दुनियाँलाई नै लखेटिरहन्छन् निरन्तर घातको उपल्लो क्षितिजसम्म। प्रमाणस्वरूप मेरी आमाको आँखाबाट बगिरहेको झरनाको आवाज काफी छ र खडा गरिरहन्छन् रातारात साना कदका भस्मासुर, मझौला कदका भस्मासुर, तल भस्मासुर, माथि भस्मासुर, क्रमशः नयाँ नयाँ अनुहारका भस्मासुरहरू। त्यसपछि देखिन्छ सर्वत्र भस्मासुर श्रृङ्खलाको डरलाग्दो भर्याङ, जहाँ उठाएर हात चारैतिर दौडिन्छन् असरल्ल भस्मासुरहरू, जसरी कि इतिहासका हरेक पानामा दौडिन्छ भस्मासुरको रोमाञ्चक कथा अझै पनि। त्यसैले यो मेरी आमाले आत्महत्या गरेको देश मात्र होइन, यो भस्मासुरको देश पनि हो। जब असली भस्मासुरकै वरदानले जन्मिएको कुनै अर्को भस्मासुरको बुद्धिको टहरोमा खै कुन घामको टुप्पो सिटिक्क छिर्दै जान्छ र जब आफू ठडिएको जगलाई बिर्सिएर ठूला टाउकामाथि हत्केलो राख्ने धम्की दिन्छ आर्जित वरदान उज्याएर, त्यसपछि दृश्यमा देखा पर्छन् मोहनी रूप अनि निर्विवाद चट्याङ पर्छ बानेश्वरतिर कुशलतापूर्वक छापामार शैलीमा र पारिन्छ उसलाई अनायास चकनाचुर। तैपनि भस्मासुरका उस्तै अनुहारहरू चम्किरहन्छन् अखबारका ऐनामा, किनकि निरन्तर यहाँ जन्मिन्छन् एकपछि अर्को बुख्याचा भस्मासुरहरू। अचेल अचेल मेरो सहरका हरेक गल्लीहरूमा देखिन्छन् भस्मासुरका डरलाग्दा अनुहारहरू, जो भक्तिकण्ठको वरदानपछि घोप्टो पारेर विवेकहीन हत्केलो दौडिरहेका हुन्छन् जथाभावी उन्मादको बेसुर साँडे चढेर।
देशका शासकहरूप्रति किन यति रिस उठेको तपाईँलाई?
किन रिस उठ्यो भनेर कुनै पर्टिकुलर अथवा कुनै विशेष व्यक्ति विशेषको भन्दा पनि एउटा प्रवृत्तिसँग रिलेटेड कुरा हो।
को कुरा होइन,
हामी जुन ढङ्गले
अरूलाई सिद्ध्याउनमै प्रत्येक सत्ता अथवा शक्ति प्राप्त मान्छे दौडिरहेको देख्नु भने तपाईँले यत्रतत्र
त्यो भयो र मान्छेलाई जुन काम गर्ने, जुन राज्य संयन्त्रभित्र काम गर्ने असल पात्रहरू टिप्ने हाम्रो जुन प्रचलन नभएको तर्फ र हामी आफूभन्दा तल्लो स्तरलाई तल्लो स्तरका मान्छेहरूलाई कस्तो व्यवहार गर्छौँ, माथिल्लो स्तरका मान्छेहरूलाई कसरी कस्तो व्यवहार गर्छौँ र सत्ता या शक्ति अथवा मौका आफ्नो हातमा परेपछि हामी कस्तो व्यवहार गर्छौँ भन्ने त्यो राजनीतिमा पनि देखिन्छ, प्रशासनमा देखिन्छ, समाजमा देखिन्छ, व्यक्तिको प्रवृत्तिमा पनि देखिन्छ। यो कुराहरूलाई चाहिँ यो कवितामा मैले इङ्गित गर्न खोजेको।
तपाईँले इङ्गित गर्न खोज्नुभएको साह्रै सुन्दर बान्कीमा प्रस्तुत गर्नुभएको छ। केही सामाजिक विषयवस्तुहरू पनि छन् तपाईँको यो सङ्ग्रहमा।
हजुर,
कुनै एउटा सामाजिक विषयको कविता पनि सुनौ।
यो कविता यहाँले भने जस्तै राजनीति, प्रशासनिक, राजनीतिक प्रशासनिक लगायत अरू प्रेमका कुराहरू पनि छन्, सामाजिक विकृतिका कुराहरू पनि छन् र अलि फरक खालको कविता म यहाँलाई सुनाउँछु। मास्कभित्र सहरको मान्छे शीर्षकको कविता। सहरको मान्छे दौडिरहेछ मास्कभित्र लुकेर, भिडदेखि भिडसम्म निरन्तर। सायद लागिरहेछ उसलाई बेहद शरम आफ्नै अनुहार देखाउन र छोपिरहेछ यसरी दुनियाँ सामु। मानौ कि कुनै कर्मचारीलाई छोप्नु छ मुहार, आफू विरुद्ध भ्रष्टाचार मुद्दामा म्याद थप्ने बेला। भन्न त भन्छ सहरको मान्छे सहरको घाममा विश्वास हुँदैन, सहरको पानीमा विश्वास हुँदैन, सहरको हावामा विश्वास हुँदैन, तर खासमा छैन विश्वास आफ्नै मुहारप्रति। सायद सहरवासी हुने उपक्रमहरूमा मनमा उडिरहेको कालो धुवाँ, आँखामा कुदिरहेको संक्रमित धुलो, मस्तिष्कमा बगिरहेको घिनलाग्दो टुकुचा वा अनुहारमा सलबलाइरहेका लाजका पंक्तिहरू छोप्नु छ छपक्कै, ताकि कसैले नदेखुन् र लुकिएर मास्कभित्र निरन्तर भागिरहेछ भिडदेखि सहरको मान्छे।
किन यसरी छोपेको लुकाएको होला?
यो कविताले एउटा हाम्रो मुलुक जुन तीव्र रूपमा सहरीकरणको अवस्थामा छ र सहरमा हामीले बाँच्ने क्रममा, सहरमा गाउँबाट सहरमा विस्थापित भइसकेपछि सहरमा बस्ने क्रममा मान्छेले कसरी चाहिँ भनौँ न त्यो स्वार्थपनको चाहिँ अवलम्बन गर्ने अथवा विकास गर्दै गर्दाखेरि विकास सँगसँगै विकृति पनि छ र मान्छेको ओरिजिनल जुन मानवीय प्रवृत्ति छ त्यसमा गुमाउँदै गुमाउँदै गइरहेको अवस्था छ भन्ने कुरा यसमा आउँछ।
गराउँदै
ऊ पहिचान भन्दा पनि अस्तित्वलाई बचाउन चाहिँ लागि परेको छ।
लागिरहेछ। तपाईँको लेखनीकै विषयमा पनि एउटा कविता छ यसमा।
हजुर, एउटा यहाँले सम्झाउनु भयो आफैसँग प्रश्न शीर्षकको कविता यहाँलाई, यो छोटो कविता म यहाँलाई सुनाऊ। मलाई लाग्छ कि लेखिरहेछु म परिवर्तनका पक्षमा आगो जस्ता भरभराउँदा कविताहरू, छ्यापिरहेछु क्यानभासको छातीमा विद्रोहका डरलाग्दा रङहरू, भरिरहेछु अविराम नयाँ संगीतमा चिसो रौँ ठड्याउने जोसिला धुनहरू वा नाङ्गेझार पार्ने गरी अव्यवस्था विरुद्ध निकालिरहेछु आवाज टेलिभिजनका काँचबाट। तैपनि शासक आफ्नो जन्मोत्सवमा पठाउँछ निम्ता र बाँड्छ खुसीको मिठाई। किन किटकिटाउँदैनन् उसका दाराहरू, किन सोझ्याउँदैनन् मतिर शंकाको दूरबीन र बढाउँछ हाँसी हाँसी सौहार्दको हात। मानौ कि केही भएकै छैन उसलाई, त्यसैले शंका लाग्छ आफ्नै अस्तित्वप्रति र प्रश्न गर्न मन लाग्छ आफैसँग।
किन तपाईँका लेखनीले अथवा यी कविताहरूले जो प्रति लक्षित छन् तिनलाई छोएन जस्तो लाग्छ?
यस्तो यो मेरो कुरा मात्रै होइन, यसमा पनि प्रवृत्तिको कुरा गर्दैछु म।
होइन प्रवेश,
र हामी विशेष गरी तेस्रो विश्वमा बसेर लेखिरहेका लेखक, सर्जक, सङ्गीतकार या भनौँ बौद्धिक कर्म गरिरहेका व्यक्तित्वहरूले भएका विकृतिहरूका विरुद्ध जे जति लेखिरहेको हुन्छ त्यो लेखेको कुराले सम्बन्धित मान्छेलाई या सम्बन्धित पक्षलाई, सम्बन्धित प्रवृत्तिलाई कतिको छुन्छ भन्ने कुरा प्रश्न छ यहाँ।
छुन्छ
जस्तो मैले अहिले कविता भन्दै गर्दा या यहाँ हामी बसेर कविताको विषयमा विमर्श गर्दै गर्दा यो हामीले जे कुरालाई उठायौँ, जे प्रवृत्तिप्रति हामी असन्तुष्ट, यहाँले विद्रोह भन्ने जस्तै मैले असन्तुष्टि या असहमति मेरो शब्दमा ती कुराहरूले जोसँग असहमति भयो उनीहरूलाई कति छुन्छ त, यो बहुत बहसको विषय छ।
असन्तुष्टि नै भनौँ, अलि सफ्ट शब्द।
र यसमा
वास्तवमा यो निकै महत्त्वको कुरा पनि हो। यदि तपाईँले लेख्नुहुन्छ उनीहरूलाई छोएन भने त यो परिवर्तन पनि त नहोला।
जरुर हो, हामीले लेख्दै गर्दाखेरि हामीले लेखेका कुराले परिवर्तनका लागि लेख्छु कसैले भन्छ भने परिवर्तन भयो कि भएन या परिवर्तन हुनुपर्ने कुरामा त्यो लेखेको कुराले छोएको छैन, त्यो प्रश्न चिन्ह छ एउटा। र अर्को यो
तर तपाईँले इङ्गित गरेको त अरू मानिसलाई, जस्तै तपाईँको कविता सुन्दा कतिपय सन्दर्भमा मेरो आङ जिरिङ्ग भयो, यस्तै दर्शकहरूलाई पनि भयो होला।
त्यो त
त्यस्तै तपाईँले जहाँ जहाँ कविता सुनाउनुहुन्छ अथवा तपाईँको यो भष्मासुरको देश सङ्ग्रह पढ्ने पाठकहरूलाई पनि त्यो भयो होला, शासकलाई भयो कि भएन भन्ने तपाईँको महत्त्वपूर्ण प्रश्न।
जस्तो हामी परिवर्तनका पक्षमा या सुधारका पक्षमा, प्रगतिका पक्षमा लेख्छौँ भन्ने मान्छे चाहिँ जुन प्रवृत्तिका विरुद्धमा लेख्छौँ त्यो प्रवृत्तिसँग गएर साँठगाँठ पनि गर्छौँ।
साँठगाँठ पनि गर्छ भन्ने कुरा, उसले पठाउँछ चक्लेट
किनभने यहाँ कवितामा मैले भनेको छु चक्लेट पठाउँछ। अब यहाँ विभिन्न नियुक्तिका कुरा हुन्छन्। अब यो म धेरै बोलेर भन्नुभन्दा सबैले बुझेको कुरा छ, मैले धेरै व्याख्या कवितामा छ, त्यस कारणले मैले व्याख्या गर्नुभन्दा कविताले प्रश्नै भनेको छ।
हुन्छ, बुझेको छ। कवितामै धेरै कुरा त प्रष्टै छ।
मैले त हामी जो परिवर्तनका पक्षमा
एकातिर क्रान्तिकारी कविता लेख्ने, अर्कोतिर नियुक्तिको निम्ति आग्रह गर्ने, चाकडी गर्ने
लेख्ने हो, दुईटा कुरा छ यो कवितामा मैले भन्न खोजेको हजुर दुईटा छ। एउटा भनेको हामीले लेखेको कुराले कति चाहिँ छुन्छ, किनभने हामी त्यो संस्कार, त्यो संस्कृतिबाट हुर्किरहेका छौँ।
भन्ने एउटा कुरा
हाम्रो बौद्धिक कर्मले त्यति छोएको अवस्था होइन, किनभने यहाँ
होइन। तर त्यसो पनि भन्न मिल्दैन, जति पनि परिवर्तन भएका छन् यो लेखक कलाकारहरूको चाहिँ निकै ठुलो कन्ट्रिब्युसन छ सामाजिक चेतना ल्याउनका लागि,
जति त्यो छ होइन, त्यसलाई त हामीले व्यवस्था गर्न नजरअन्दाज गर्न सकिँदैन। त्यो सामाजिक आन्दोलनमा या राजनीतिक आन्दोलनमा पनि बौद्धिक जमातको ठूलो योगदान छ।
आन्दोलनमा पनि।
तर त्यो बौद्धिक जमातलाई कतिको राजनीतिक एउटा चाहिँ स्पेसमा चाहिँ उनीहरूको भ्यालु छ भन्ने कुरा हो, त्यो पनि छ, हो त्यो पनि छ।
तर उसले लेखेको कुरामा ऊ आफू कति अडिग छ भन्ने प्रश्न चाहिँ अर्को महत्त्वपूर्ण
किनभने आफू चाहिँ परिवर्तनका पक्षमा लेख्ने र आफै कम्प्रोमाइज गर्न जाने स्थिति छ।
जाने भयो।
यो धेरै पात्रहरूले चाहिँ त्यो देखाइरहनु भएको छ आफ्नो जीवनमा। त्यस कारणले कसले देखाउनु भयो भनेर यहाँ चाहिँ फेहरिस्त जारी गर्न जरुरी छैन।
धेरै बेर। तर तपाईँको जीवनमा मैले हेरेँ, तपाईँ यति विद्रोही चेतका कविताहरू लेख्नुहुन्छ, यति गतिला बिम्ब प्रयोग गरेर, तर तपाईँ आफू नेपाल सरकारको अथवा भनौँ न राज्यको एउटा महत्त्वपूर्ण प्रहरी सेवामा हुनुहुन्छ। यो आफैमा एउटा विरोधाभास जस्तो लाग्दैन कोही बेला आफ्नो जिम्मा इन्सपेक्टर चन्द्र थापा र कवि वाक्सेली थापा, यो दुईटा बीचमा कहिलेकाहीँ द्वन्द्व हुन्छ कि हुँदैन?
हजुर सरले हजुरले चाहिँ बिचमा एउटा कन्ट्राडिक्सन भन्ने शब्द प्रयोग गर्नुभयो। मलाई के लाग्छ भने जीवन नै कन्ट्राडिक्सनमा बाँचेको छ जस्तो लाग्छ। 24 घण्टामा रात पनि हुन्छ, दिन पनि हुन्छ, अब वर्ष दिनमा चिसो पनि हुन्छ, गर्मी पनि हुन्छ, अब हरेक कुरा चाहिँ मतलब यो चाहिँ मलाई लाग्छ कन्ट्राडिक्सनमा बाँचेको छ जस्तो लाग्छ जीवन।
हुन्छ, दोहोरो छ।
यो संसारै कन्ट्राडिक्सनमा बाँचेको छ। यो दर्शनको पाठ हो, धेरै यसमा नगरौँ, मलाई लाग्छ त्यस्तो। र म
तर व्यवहारिक जीवनमा पनि वाक्सेली थापा र चन्द्र थापा बीच तपाईँको व्यक्तिगत जीवनमा कतिको कन्ट्राडिक्सन आइरहेको हुन्छ?
त्यो आउँछ, त्यो कन्ट्राडिक्सनमै बाँचेको छ संसार, टिकेको छ भनेपछि म पनि त्यहाँ टिकेको छु भन्ने मैले स्वीकार्नुपर्छ। र म एउटा जहाँ संलग्न छु त्यो मेरो गरिखाने या पेसाको कुरा हो, यो मनको कुरा हो, यो मेरो हृदयको कुरा हो। र यो म पेसामा जहाँ छु त्यो पेसामा हुनुभन्दा अगाडिदेखि नै म लेख्दै आएको हुँ र म पढ्दै आएको हुँ।
आउनुभयो।
र म मेरो पेसाको अवधि सकिएपछि पनि म लेखन कर्ममै रहन्छु। त्यसकारणले मनको कुरा र बाध्यताको कुरा फरक कुरा हो।
तर पेसासँगको जिन्दगीमा अलिकति जोड्दा, जस्तै वाक्सेली थापा एउटा यति चेतनशील कवि छ, मान्छेहरूलाई झरकझुरुक उठ्नको निम्ति व्यवस्थाका अथवा समाजका ती विकृतिहरूतर्फ चाहिँ यति कडा प्रहार गर्छ त्यो कवि वाक्सेली थापा। त्यसको प्रभाव त्यो इन्सपेक्टर चन्द्र थापा जो जनताको सेवा गर्नुपर्नेछ र एक हिसाबले कतिपय सन्दर्भमा प्रहरीकै बदनामीका कुरा पनि आउँछन्, त्यो कुराबाट जोगाउनलाई वाक्सेली थापाले कतिको घचघच्याउँछ चन्द्र थापालाई?
धेरै नै घचघच्याउँछ होइन, ठिकठाक पार्न नघचघच्याउने भन्ने नै हुँदैन।
ठिकठाक पार्न।
त्यो कन्ट्राडिक्सन छ भन्नुको अर्थ त्यो पुरै फरक छ भन्ने होइन, त्यो जोडिएर कन्ट्राडिक्सन हो। त्यस कारणले एउटा कवि प्रशासक हुँदा या कवि एउटा ल इन्फोर्समेन्टको एजेन्सीको एउटा कुनै एजेन्ट हुँदा या सदस्य हुँदा केही न केही फरक पर्छ कि इमान्दारिताका कुरा हुन सक्छन् अथवा राज्यको चाहिँ भनौँ न अब चाहिँ त्यो
त्यस्तो मखुण्ड जुन मार्क्स अघि सहरको भन्नुभयो नि, चन्द्र थापामा कुनै मार्क्स छ कि छैन भनेर प्रश्न गर्यो भने वाक्सेलीले सोध्यो, ए चन्द्र थापा तिम्रो अनुहारमा कुनै मार्क्स छ कि छैन, प्रहरी बनिरहँदा इन्सपेक्टर बनिरहँदा भन्दा के भन्नुहुन्छ तपाईँ?
हजुर होइन त्यो मार्क्स चाहिँ हजुर मार्क्स छैन भनेर मैले अब 100% यहाँ घोषणा गरेँ भने त त्यो सत्य हुने छैन। तर म त्यति चाहिँ प्रयासरत रहन्छु कि म मेरो मेरो मार्क्स, मेरो अनुहारबाट मार्क्स चाहिँ उतारौँ, यति चाहिँ म प्रयास गरिराखेको हुन्छु।
कुनै मार्क्स नलगाउँ, तपाईँको आफ्नो प्रयत्न चाहिँ हुन्छ।
अब यहाँ मैले भनिहालेँ नि, कन्ट्राडिक्सनको कुरा त त्यहाँ पनि आउँछ, फेरि कन्ट्राडिक्सनमै टिकेको हुन्छ जिन्दगी संसार जस्तो लाग्छ क्या। यो कुरामा चाहिँ मलाई विश्वास लाग्छ।
ठिक छ, तपाईँ यति मिठो लेख्नुहुन्छ, तपाईँलाई मन परेका अरूका कविता पनि त होलान्, नाम लिँदा कुनै कविहरू
मलाई सबैभन्दा मनपर्ने कवि चाहिँ भूपी शेरचन। म भूपी शेरचनबाटै सिकेको हुँ, प्रभावित पनि भएको हुँ। अब भूपीको प्रभाव मेरो कवितामा छ छैन त्यो समीक्षा हजुर हजुर त्यो चाहिँ पाठकहरूले हजुर पाठक।
छ? अघि हल्लै हल्लाको देश मात्र होइन, यो भष्मासुरको देश पनि हो भन्नुभयो, भूपीले हल्लै हल्लाको देश भन्नुभयो, तपाईँले थपिदिनु भयो भूपीमा एउटा।
अनि भूपी चाहिँ मेरो प्रिय कवि। त्यस पछाडि गोपाल प्रसाद रिमाल पनि मलाई मनपर्ने कवि। पछिल्लो पुस्तामा धेरै कविहरू हुनुहुन्छ जो एकदम राम्रोसँग लेखिरहनु भएको छ, उहाँहरूको म सबै कविताहरू पढ्छु, प्रशंसा गर्छु। तर मूलत मलाई भूपी चाहिँ अति मनपर्ने कवि।
अनि जस्तै कवितादेखि बाहेक अन्य साहित्यका विधाहरूमा तपाईँको कतिको रुचि छ? कथा, उपन्यास वा अन्य कोही?
म सेवामा आउनुभन्दा अगाडि थोरै पत्रकारितासँग जोडिएको मान्छे हुँ। आर्टिकल या लेख लेख्ने मेरो त्यतिखेर पनि बानी हो। मलाई निबन्धमा रुचि छ र त्यस पछाडि कथामा रुचि छ र म सम्भवतः कथामा केही काम गर्छु अलिक पछाडि। र अर्को यो गीत पनि म लेख्छु, गीतहरू पनि रेकर्ड भएका छन्। के गीत चाहिँ फेरि कविताकै एउटा त्यो भित्रको एउटा अंश हो भनौँ न।
अझ सरल कविता भनौँ न गीतलाई
गीत, गजल, मुक्तक त भइ नै हाल्यो, त्यसका अतिरिक्त निबन्ध र कथामा पनि मेरो रुचि छ। हजुर।
तपाईँको ज्यादा कुनै कथाकार अथवा निबन्धकार तपाईँले यसो सम्झिनु पर्दा
म चाहिँ अब बिबीको कथा मलाई गजब लाग्छ, रमेश विकलका कथा पनि गजब लाग्छन्। आफ्नो आफ्नो जस्तो शैली फरक छ, उहाँहरूले चाहिँ एउटा त्यो कथाको चाहिँ स्तर चाहिँ धेरै माथि पुर्याउनु भयो उहाँहरूले भन्ने लाग्छ मलाई।
अथवा कथाहरूमा देखिएका पक्षधरताहरू पनि तलमाथि होलान्
हजुर, त्यो पक्षधरताका कुरा त तपसिलमा आइ नै हाल्छन्, तर यी नै मैले जो नामले उहाँहरू चाहिँ मलाई प्रिय लाग्छन्।
लाग्छन्।
हजुर,
यति धेरै समस्या छन् यो विश्व ब्रह्माण्डमा अथवा समाजमा, तर तपाईँले अलिक सामाजिक राजनैतिक विषयवस्तु मात्रै ज्यादा लेख्नुभयो। प्रेमका कुरा होलान्, अन्य जिन्दगीका अन्य पाटाका कुरा होलान्, सर्भाइभलका पाटाहरू होलान्, त्यतातिर चाहिँ कलम चलाएन वाक्सेली थापाले भन्छन् नि, के भन्नुहुन्छ?
यस्तो छ। अब यो लेख्न चाहिँ संसारमा धेरै लाखौं लाख विषयवस्तुहरू छन्। त सामान्यतया के भनिन्छ भने मान्छे चाहिँ अब राजनीतिक प्राणी हो। अब राजनीतिक प्राणीमा पनि त्यो लेख्ने त त्यो राजनीतिक प्राणी हो जसले सही गलत भएको कुरा प्रश्न देख्छ र उसले अभिव्यक्त गर्न सक्ने क्षमता पनि राख्दछ।
अभिव्यक्त पनि गर्छ
भनेपछि म त्यो वर्गमा यदि पर्छु भने समाजमा अथवा चाहिँ मैले बाँचिरहेको समयमा देखिरहेका चाहिँ गलत प्रवृत्ति, गलत किसिमका कुनै चाहिँ त्यस्तो छ कुराहरू छ भने मैले लेख्नुपर्छ भन्ने मलाई अन्तर्मनदेखि नै आउँछ। प्रेमका कुराहरू पनि मैले लेखेको छु, अरू विषयवस्तुमा पनि लेखेको छु। तर यो कविता सङ्ग्रहमा चाहिँ चारवटा खण्ड गरेर मैले गरेकोमा लेखेकोमा चाहिँ धेरै कविताहरू राजनीतिसँग रिलेटेड अथवा प्रशासनसँग रिलेटेड अथवा विकृति विसङ्गतिसँग रिलेटेड बढी मात्रामा भएकोले मान्छेहरूको आँखा चाहिँ त्यता लागेको हो।
छन्। यहाँको लेखन कर्म यसरी देशलाई, जनतालाई, समाजलाई घचघच्याउने कर्म निरन्तर लागिरहोस्, यहाँलाई शुभकामना छ।
हस्, thank you. हस्
हामीलाई समय दिनुभयो, धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आज हामीले कुराकानी गर्यौं कवि वाक्सेली थापासँग। अर्को हप्ता किताबका कुरा लिएर हामी फेरि आउनेछौं। त्यतिन्जेलसम्मका लागि जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। आजलाई किताबका कुरा यति। नमस्कार।